बात गर्न चाहन्छु।
धन्यवाद।
देशको ठुलो कम्युनिस्ट पार्टी दुईवटा नेपाल कम्युनिस्ट पार्टीमा रूपान्तरित भयो, पुनर्गठित भयो। सबैजना सन्तुष्ट छन् नेताहरू, कार्यकर्ताहरू यो एकताले?
सबै सन्तुष्ट खुसी छन्। तपाईले यो एकीकरण घोषणा कार्यक्रममा त्यो खुसी, त्यो उत्साह तपाई स्वयंले पनि देख्नु भएको छ।
तर नेताहरूको भूमिका खोइ त? केपी शर्मा ओली र प्रचण्ड बाहेक अरूको भूमिका कहाँ छ त एकीकृत पार्टीमा?
अब भूमिका अहिले नयाँ पार्टीको केन्द्रीय समिति 441 जनाको बनाउने भन्ने सहमति भएको छ। त्यो 441 जनाको संख्याले नेताहरूको भूमिकालाई स्पष्ट गर्छ।
त्यसो भए 441 केन्द्रीय समितिले सबैको असन्तुष्टिलाई समाधान गर्छ।
अनि यो असन्तुष्टिको विषय होइन, हामीले नेतृत्व व्यवस्थापन यो रूपमा गर्ने भन्ने सहमति भएको छ र यो नीतिले मूलभूत रूपमा समस्यालाई समाधान गर्छ।
तर नेताहरूको व्यवस्था कसरी गर्ने त रामबहादुर थापा बादल?
अनि नेताहरूलाई भूमिका दिएर व्यवस्थापन गर्ने हुन्छ। अब अहिले जुन नेकपा निर्माण भएको छ, हैन, संख्याको दृष्टिकोणले पनि यो विशाल छ। त्यस कारणले यो विशाल संख्याको व्यवस्थापन ती सबैलाई आफ्नो तहमा जिम्मेवारी दिएर कमिटीमा आबद्ध गरेर त्यसको व्यवस्थापन गरिन्छ।
विमान चालक दुईजना हुनुहुन्छ, पाइलट केपी शर्मा ओली र प्रचण्ड। उनीहरूले जुन किसिमको अहिलेको अवस्थाको कुरा गर्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलनलाई धेरै वर्ष अघिदेखि हाँक्नु भएको हो। अहिले नेपाल कम्युनिस्ट पार्टीका यी दुईजना चालकले साँच्चीकै देशलाई गन्तव्यमा पुर्याउन सक्छ?
यहाँसम्मको परिणामहरूले त उहाँहरूले सक्नुहुन्छ भन्ने नै पुष्टि गर्छ। त्यस कारणले त्यहाँ शङ्का गर्ने कुनै ठाउँ छैन। अब आगामी दिनमा पनि दुईजना नेताहरूले निश्चित रूपमा कम्युनिस्ट आन्दोलनलाई एउटा सही दिशा र सही नेतृत्व दिनुहुनेछ।
त्यसमा केपी शर्मा ओली र प्रचण्डको केमिस्ट्री मिलेको हो। अब
अब अहिले दुईजना सह अध्यक्षको रूपमा हुनुहुन्छ, यसले त उहाँहरूको केमिस्ट्री मिलेकै छ भन्ने कुरा नै व्यक्त गर्छ।
अधिकारको कुरा गर्दाखेरि पार्टीमा समान हैसियत छ केपी शर्मा ओली र प्रचण्डको, तर केपी शर्मा ओली देशको प्रधानमन्त्री हुनुहुन्छ। पार्टी हाँक्ने केपी शर्मा ओली र प्रचण्डले कि अब प्रचण्डले मात्रै हो?
दुवैजनाले हाँक्ने भन्ने सहमति छ। सह अध्यक्षको अर्थै त्यही हो, दुवैजना नेताहरूले नै पार्टीलाई नेतृत्व गर्नुहुन्छ र पार्टीका निर्देशनहरू दुवै नेताको हस्ताक्षरबाट नै जारी हुन्छ। त्यसकारणले एउटा आलो पालोमा बैठकहरूको अध्यक्षता गर्ने भन्ने एउटा पद्धति अहिले हामीले निर्धारण गरेका छौँ। त्यही अनुसार नै अब पार्टी सञ्चालन हुन्छ।
तपाईँलाई थाहा छ केपी शर्मा ओली र प्रचण्डको सम्बन्धको कुरा गर्दाखेरि बेला बेलामा उतार चढाव थियो। अहिले आएर उहाँहरू कसरी मिल्नु भयो, यसको आधार र कारण के हो? जनता जान्न चाहन्छन् आज गिरी मान्छे, ठ्याक्कै बताइदिनुहोस्। द्वन्द्व, विवाद, रिस, राग थियो नि त दुवैजनामा, त्यो एक्कासी आएर पार्टी एकतामा कसरी परिणत भयो भन्नुहोस् त?
अनि कम्युनिस्ट आन्दोलनमा हामीले विगतमा मुख्यतः दुईटा धारहरू देख्यौँ र माओवादी केन्द्रले र एमाले भिन्न भिन्न धारका प्रतिनिधित्व गरे र अब अहिले आएर ती दुवै धारहरू एकीकृत भएका छन् र एउटा नयाँ धार, एउटा नयाँ अभियान फेरि सुरु भएको छ। पार्टीभित्र वा बाहिर वैचारिक सङ्घर्षहरू चल्छन्। विगतमा हामीले त्यो देख्यौँ, दुईटा धारहरूको बीचमा सङ्घर्षहरू थिए, हैन, विवादहरू थिए। त्यस्तै दुवै पार्टीभित्र पनि सङ्घर्षहरू थिए, अन्तर सङ्घर्ष। त्यस कारणले वैचारिक सङ्घर्ष पार्टी रहँदासम्म हुन्छ, पार्टीहरू रहँदासम्म हुन्छ र पार्टी नभएपछि, पार्टीको अस्तित्व नभएपछि नै त्यहाँ सङ्घर्ष हुँदैन। त्यस कारणले हाम्रो मान्यता के छ भन्दाखेरि जबसम्म पार्टी हुन्छ तबसम्म अन्तर सङ्घर्ष अनि वैचारिक सङ्घर्षहरू हुन्छ। जबसम्म वैचारिक सङ्घर्षहरू हुन्छ तबसम्म पार्टी रहन्छ। त्यस कारणले अब नयाँ पार्टीमा पनि वैचारिक सङ्घर्षहरू, छलफलहरू हुन्छन् र त्यो छलफलले नै पार्टीको अस्तित्वलाई सुनिश्चित गर्छ।
त्यसमा अब नेतृत्वमा विवाद छैन, वैचारिक धारमा चाहिँ नीतिगत रूपमा विवाद छ, राजनीतिक मुद्दामा छ।
त्यस्तो पनि अहिले नभनौँ। अहिले मूलभूत रूपमा राजनीतिक वैचारिक रूपमा सहमति भएको हुनाले नै यो पार्टी एकता हैन एउटा नयाँ पार्टी निर्माण भएको। तैपनि यति हुँदाहुँदै पनि कैयन विषयहरूमा त्यहाँ बहसहरू हुन सक्छन्, बहसहरू छ पनि र हामीले भनेका छौँ ती जुन विषयहरूमा हाम्रो सहमति छैन त्यसलाई छलफल गर्दै लाने र एउटा नयाँ संश्लेषण भोलि हामीले महाधिवेशनसम्म पुग्दा वा महाधिवेशनमा एउटा नयाँ संश्लेषण गर्ने भन्ने पनि सहमति भएको छ।
सहमति धेरै विषयवस्तुमा भएको छ। आगामी दिनमा तपाईँहरू कसरी जाने, कुन नीति लिने र कुन नीति लिँदाखेरि पार्टीलाई फाइदा हुन्छ त्यसबारेमा तपाईँहरू छलफलमा बस्नुहुन्छ। 2 वर्षभित्र त एकता महाधिवेशन गर्नै पर्ने बाध्यता र आवश्यकता पनि छ। रामबहादुर थापा बादलजी, ठ्याक्कै बताइदिनुहोस्, नीतिगत कुरा गर्दाखेरि अब तपाईँले माओवाद पनि हो, सशस्त्र द्वन्द्व पनि छोड्नुभयो र एमालेको बहुदलीय जनवादलाई आत्मसात गरेर तपाईँहरू पार्टी एकीकरण गर्नको लागि बाध्य हुनुभयो, त्यो सही हो?
अहिले हामीले माओवाद, बहुदलीय जनवाद वा 21औं शताब्दीको जनवाद जो विचारधाराको क्षेत्रमा जो अलिकता अन्तरहरू देखा परेको छ, यसलाई हामीले छलफलद्वारा एउटा महान बहसद्वारा एउटा नयाँ संश्लेषण गर्ने, त्यसलाई छोडेको होइन। हामीले माओवादलाई वा अरू एमाले, अब पूर्व एमाले भनौँ, उहाँहरूले पनि बहुदलीय जनवादलाई छोडेको होइन कि त्यसलाई दुवैले आफ्नो विचारधारा मान्यताहरूलाई एउटा नयाँ निष्कर्ष, एउटा नयाँ संश्लेषण गर्नुपर्छ र त्यसलाई विकास गर्नुपर्छ भन्नेमा हाम्रो सहमति छ।
तर नीतिगत रूपमा आजको दिनमा एमालेको नेतृत्वको जुन किसिमको एउटा मापदण्ड छ, एउटा प्लानिङ छ, रणनीति छ, त्यसमा माओवादी केन्द्र विलय भयो।
अहिले कुनै पनि तथ्यहरूले, घटनाहरूले विलय भएको भन्ने पुष्टि गर्दैन। न त एमाले माओवादीमा विलय भएको छ, न माओवादी एमालेमा विलय भएको छ, हैन। दुवै पार्टीहरू विघटन भएर एउटा नयाँ आधारमा एउटा नयाँ पार्टी अहिले निर्माण भएको छ, हैन, नयाँ सङ्गठन अहिले जन्मिएको छ। यसलाई यही रूपमा बुझ्नु नै वैज्ञानिक हुन्छ। किन भन्दाखेरि अहिले यदि माओवादी एमालेमा विलय भएको भए अहिलेको पार्टीको नाम त नेकपा एमाले हुनुपर्थ्यो नि, या एमाले माओवादी केन्द्रमा विलयको भए अहिलेको नयाँ पार्टीको नाम त नेकपा माओवादी केन्द्र हुनुपर्ने, त्यो त छैन, नेकपा भन्ने छ।
तर माओवादी केन्द्र मिसिन गयो एमालेमा। एमाले भनेको महासागर हो, तपाईँहरू भनेको नदी हो। अहिलेको अवस्थाको कुरा गर्दाखेरि समानताको आधारमा त पार्टी एकता हुन सकेन।
यसलाई मिसिएको भनेर पनि नभनौँ, मिसिने भनेको त्यो एउटा मिश्रण हुन्छ है। यो के भएको छ भने दुवै पार्टीहरू हैन आपसमा विलय भएर एकीकृत भएर चाहिँ नयाँ पार्टी बनेको छ। र यसलाई हामीले सरल भाषामा एउटा प्राकृतिक विज्ञानको भाषामा भन्दाखेरि हाइड्रोजन र अक्सिजन मिलेर पानी भएको छ, वाटर बनेको छ। त्यस कारण नेकपा भने एउटा वाटर बनेको छ। त्यस कारण यो अक्सिजन पनि होइन, न हाइड्रोजन पनि होइन।
नेतृत्व र नीतिमा त एमालेकै हाबी होला नि त अब पनि।
त्यस्तो नीति र नेतृत्व हाबी भन्ने हुँदैन, किनभने कुनै पार्टी निर्माण गर्दाखेरि हैन कुनै विचार हाबी भएर होइन कि विचारमा सहमति भएर हुन्छ। त्यसमा कुनै पार्टी निर्माण गर्दाखेरि पार्टीको विचार एउटा अल्पमत र बहुमतको आधारमा निर्धारण हुँदैन, त्यो एउटा सहमतिको आधारमा हैन निर्माण हुन्छ, हैन एउटा कन्भिक्सनको आधारमा हुन्छ। त्यस कारणले अहिले हाम्रो विचार भनेको हामीले विचारधारा नेकपाको भनेको मार्क्सवाद लेनिनवाद भनेका छौँ। यो कहीँ हाबी भएको होइन कि यो अब नयाँ पार्टीको।
त्यसो भए बहुदलीय जनवाद आगामी दिनमा महाधिवेशनसम्म पुग्दाखेरि तपाईँहरू आत्मसात गर्नुहुन्न।
अनि यसलाई हामीले आत्मसात गर्न हुन्न अथवा हामी गर्छौँ दुवै हामीले भनेका छैनौँ। हामीले दुवै मान्यताहरूलाई एउटा नयाँ संश्लेषणको रूपमा लिएर जानुपर्छ, मार्क्सवादको विकास गर्नुपर्छ हामीले भनेका छौँ। त्यस कारणले हामीले माओवाद वा बहुदलीय जनवादलाई विकास गर्नुपर्छ, नयाँ संश्लेषण गर्नुपर्छ भनेको मार्क्सवाद लेनिनवादको विकास गर्नुपर्छ भन्ने भनाइ हो हाम्रो। त्यस कारणले माओवाद र बहुदलीय जनवादलाई नयाँ संश्लेषणको रूपमा, जसलाई हामी भोलि एउटा नयाँ पदावलीद्वारा पनि त्यसलाई सम्बोधन गर्न सकिन्छ, हैन, त्यस त्यो रूपमा भोलि हुन्छ।
किनभने नेपालको कम्युनिस्ट आन्दोलनको कुरा गर्दाखेरि करिब करिब 70 वर्ष यसको इतिहास छ, लामो इतिहास छ। 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना भएको मेरो मान्छे। तर अहिलेसम्म आउँदाखेरि धेरै पटक कम्युनिस्ट पार्टी फुटे जुटे र इतिहासमा तपाईँले पहिलो पटक शक्तिशाली कम्युनिस्ट पार्टी निर्माण गर्नुभएको छ, नेपाल कम्युनिस्ट पार्टी। तर चुनौती त छ, व्यवस्थापनमा अप्ठ्यारा त छन् तपाईँहरूको यात्रा, ठ्याक्कै मलाई बताइदिनुहोस्।
होइन, चुनौतीहरू हिजो पनि थिए र भोलि पनि हुन्छन् र चुनौतीहरू पनि विकास हुँदै जान्छ। त्यसकारणले हामीले निश्चित रूपमा भोलिका चुनौतीहरू हिजोका चुनौतीभन्दा पनि बढी महत्त्वपूर्ण, बढी जटिल हुन्छन् र यो जटिलता, यो चुनौतीहरूको घनत्वले वास्तवमा यसले विकासलाई नै व्यक्त गर्छ। त्यसकारणले हामीले भोलि चुनौती हुँदैनन् भन्ने होइन, बरु भोलि चुनौतीहरूले नयाँ पार्टीलाई अझ बढी इस्पात बनाउँछ, नयाँ पार्टीको विचारलाई पनि अझ नयाँ हाइटमा त्यसले विकास गर्छ भन्ने हाम्रो विश्वास हो।
तर महाधिवेशनसम्म तपाईँहरू पुग्दाखेरि एकताबद्ध भएर जान सक्ने आधार तपाईँले बताइरहनु भएको छ। हामी एक हुन्छौँ, अब कुनै अविश्वास नगर्नुहोस् भन्ने तपाईँको तर्क छ। चुनौतीहरूलाई सामना गर्न सक्ने साहस र हिम्मत पनि तपाईँसँग छ, गृहमन्त्री। तर मलाई एउटा कुरा बताइदिनुहोस्, महाधिवेशनमा जाँदाखेरि नीति र नेतृत्वमा त बहस हुन्छ, त्यतिखेर तपाईँहरू माओवादको सिद्धान्तलाई अङ्गीकार गर्नुहुन्छ कि 21औं शताब्दीको जनवादलाई मान्नुहुन्छ कि बहुदलीय जनवादलाई आत्मसात गरेर पार्टीलाई एकताबद्ध बनाएर अगाडि लिएर जानुहुन्छ? ठ्याक्कै बताउनुहोस् त। एकीकृत पार्टीको महाधिवेशन पछिको नीति के हुन्छ?
मैले यो बारेमा अघि नै भनिसकेँ, हामी दुवै 21औं शताब्दीको जनवाद वा बहुदलीय जनवाद, जनताको बहुदलीय जनवाद वा माओवादलाई हामीले विकास गर्छौँ, त्यसलाई परिमार्जन गर्छौँ, त्यसलाई समृद्ध गर्छौँ। त्यस कारणले हामीले दुवै छोड्छौँ भनेका छैनौँ, छोड्ने कुरा पनि हुँदैन, त्यसलाई विकास गर्नुपर्छ, समयको आवश्यकता होइन। आज दुनियाँ जसरी परिवर्तित भएको छ, त्यो परिवर्तित संसार अनुसार विचार पनि परिवर्तन हुनुपर्छ, विचारको पनि विकास हुनुपर्छ होइन।